नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपाली राजनीतिक विषयमा हामी चर्चा गर्दैछौँ आजको छ प्रश्नमा। नेपालको राजनीतिक इतिहासमा थुप्रै आन्दोलनहरू भए, अधिकार प्राप्तिका लडाईँहरू पनि भए र पछिल्ला परिवर्तनहरूपछि पनि थुप्रै पटक सरकार फेरिए र सरकार फेरिने कोसिस थुप्रै गरिए। तर पनि नेपाली राजनीति जति नै पनि परिवर्तन भएको भनेर देखिए पनि त्यो परिवर्तनले खास रूपमा जनतामा त्यो प्रत्याभूति दिन सकेको भन्ने आभास भने त्यति पाइएको छैन। र पछिल्लो परिवर्तन र नयाँ संविधान जारी भए पछाडिको परिदृश्यलाई हेर्ने हो भने पनि कहिलेकाहीँ फेरि सरकार परिवर्तनको कुरा चलिरहन्छ, कहिले कुनै बुँदे सहमतिको कुरा चलिरहन्छ। फेरि कतिपय दलहरू जो आन्दोलनमा छन् भनिएका छन्, आन्दोलनमा छन्, उनीहरू आन्दोलनलाई जारी राखेका छन् र त्यही बिचमा नयाँ शक्तिका नाममा अरू दलहरू पनि उदाइरहेका छन्। यी सबै परिदृश्यका बिचमा आज हामी नेपालको समग्र राजनीतिक कोर्सको विषयमा कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जो त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक पनि हुनुहुन्छ, सुरेन्द्र सिटौला हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
नमस्कार।
अब राजनीतिकै कुरा गरौँ। यो राजनीतिक कोर्स अहिले जसरी जता गइरहेछ, जसरी गइरहेछ नि, तपाईँको दृष्टिले कस्तो देखिरहेछ, कता गइरहेछ?
तपाईँलाई इमान्दारीका साथ ईश्वर साँची राखेर भन्ने हो भने नेताले जितेको र देश हारेको अवस्था छ। पराजित
त्यो भनेको त अन्ततोगत्वा नेताले जितेर देश हारे भनेपछि त देशले हारेको, जनताले हारेको होइन?
देशले हारे। मलाई के भन्न मन लाग्छ भने पराजित देशका विजयी मेरा नेताहरूलाई म नमस्ते गर्छु। That's the reality.
त्यो चाहिँ व्यङ्ग्यात्मक रूपमा। यो चाहिँ कसको कारणले हुँदैछ? नेतृत्वको कारणले हुँदैछ कि हामी जनताले नै त्यो बुझ्न नसकेर भइरहेछ कि त्यसमा अरू कारणहरू पनि छन् कि?
मैले राजनीतिक चेतना मेरो स्कुल पढ्दा 23 सालबाट अलिअलि फारबिसगञ्जमा तरुण पत्रिका 24 सालतिर ओसार्ने क्रममा मेरो सुरु भयो होइन। त्यसो मैले हेर्दाखेरि मैले के देख्छु भने आफू हारेर देश बचाउने नेताहरू पनि देखेँ मेरो जीवनकालमा। तर अहिले चाहिँ आफू नै जित्नुपर्ने,
आफू नै सर्वेसर्वा।
सर्वेसर्वा हुनुपर्ने, मेरो भनेकै ठिक। अब यो मेरो भनाइले नेसनलाई कतिसम्म अगाडि लान्छ अथवा नेसनको हितमा कति छ भन्नुभन्दा पनि जे भए पनि मेरै ठिक
त्यो तपाईँले भन्नुभएको जे भए पनि मेरै ठिक भन्ने नेताहरूमा समकालीन सबैजसो नेताहरू पनि त्यहीभित्र पर्छन् कि कोही अपवाद पनि छन्?
पर्नुहुन्छ। कोही अपवाद होलान्, सबै छन् भन्न त मिल्दैन। एब्सोल्युट त केही पनि हुन्छ, एब्सोल्युट भने डेथ मात्रै हो, केही हुनुहुन्छ त्यहाँ। तर जुन देखिन्छ माहौलमा मेजोरिटी जुन बहुसङ्ख्यक होसमा चाहिँ म त्यही देख्छु। किनभने ईश्वर साँची राखेर भन्नुपर्दाखेरि I am a teacher, I die as a teacher, I should speak the truth. मैले देख्दाखेरि मैले त्यही देखाएँ हो। म कुनै पनि उसलाई नेतालाई अथवा पार्टीलाई खुसी पारेर मलाई हाँस्नु छैन, देश हाँस्नुपर्छ नि। म हेरिरहेको छु। अब यहाँ के हुन्छ भने विडम्बनाको भन्नुपर्छ तपाईँलाई, जति पनि नेताहरू ठुल्ठुलो पदमा कर्मचारीहरू हुनुहुन्छ, इमान्दारीका साथ यो नेसनलाई I feel धेरैको सन्तानहरू यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ,
आफ्नो सन्तान जब यो ठाउँमै छैनन् भने उहाँहरूको मैले सबैलाई भन्दिनँ, फेरि त्यसमा एक्सेप्सन होलान्,
तर धेरैजसो बहुसङ्ख्यक चाहिँ जो नेतृत्वमा छन्, जो देशका ठुला कर्मचारी छन्, ठुला नेता छन्, उनीहरूका सन्तति, उनीहरूका जति पनि भनौँ न त्यस पछाडिका पुस्ताहरू देश बाहिर छन्, त्यहाँ सम्भावना खोजिरहेका छन् भने अब यहाँ कसका लागि गर्ने भन्ने मानसिकता विकास भएको छ भन्नु खोज्नुभयो?
धेरै छन्। एक्ज्याक्टली। किनभने देश छोड्न आफ्नो छोराले भिसा पाएको दिन बहुत पार्टी गर्छन्, यहाँ त यो त छ नि। मलाई अन्यथा नठानु, म उहाँसँग राजनीतिक रूपमा सहमत नहुला। मैले देखेको एकजना लालबाबु पण्डित हो, मैले उहाँलाई म चिन्दिनँ, मैले एकचोटि फोनमा चाहिँ कुरा गरेको छु र बधाई दिएको छु कि he wanted to know, he wanted to do something as a this thing. यो मैले भन्नै पर्छ, किन मलाई लाज छैन त्यसमा। म उहाँको राजनीतिक आस्थामा सहमत हुन्न, म त्यो सही कुरा हो।
भनेको त्यो भिडमा पनि तपाईँले भने जस्तै जो आफ्नो लागि मात्रै केन्द्रित भएर राजनीति गरिरहेछन्, त्यो भिडमा पनि केही त्यस्ता अपवादहरू छन् जसले देश र जनताको लागि वास्तवमै काम गर्न खोजिरहेछन्, तर उनीहरू अरूले दिइरहेको छैनन् होला नि फेरि, होइन?
छन्, गर्छ, देखिरहेछ, दिएको भए त यो अवस्थै आउने थिएन।
ल ठिक छ, त्यो राजनीतिक दल नेताहरूको चरित्रको कुरा भयो।
हो,
अब जसरी यो नयाँ संविधान जारी भएपछि अब चाहिँ समृद्धितर्फको यात्रा तय भयो, अब अधिकारहरू सम्पन्न भई स्थापित गर्ने बाटो एउटा खुल्यो, एउटा नयाँ मार्ग प्रशस्त भयो, नयाँ कोर्स लियो नेपाली राजनीतिले भनेर ठुल्ठुला भाषण गरिरहेछन् नि नेताहरूले। त्यसमा दम छैन, केही पनि छैन,
दम केही छैन भन्न त मिल्दैन, तर यति धेरै सपनाहरू बाँडियो नि कि मैले कर्म गर्नुपर्छ भन्ने जुन किसिमको कर्म गरेर मेहनत गरेर म अगाडि जानुपर्छ भन्ने जुन किसिमको सामाजिक संस्कार आउनुपर्ने हो, त्यो सपना बनाएको जुन तरिका हो त्यसले गर्दाखेरि त्यो रहेन, तरिका मिलेको छैन।
तरिका मिलेको छैन।
र एउटा कुरो के हो भने आफूलाई सबै पुग्दा पुग्दै पनि कर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ नि गीतामा के
कर्म गर फलको आशा नगर।
त्योभन्दा पनि एकचोटि कृष्णलाई चाहिँ नि अर्जुनले के सोधे भने तपाईँ सबै सम्पन्न, तपाईँ सबै कुरा तपाईँले इच्छामा भर पर्दो रहेछ, तपाईँ किन मेरो सारथी भएको भन्दाखेरि उनले गीतामा के भनेका छन् भने नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नान वाप्तम वाप्तव्यम तव एव च कर्मणि भनेका छन्। भनेको अर्थ के भने हे अर्जुन, मैले इच्छा गरेको सबै कुरा मलाई प्राप्त हुन्छ, तैपनि म कर्म गर्छु, किनभने म मानव रूपमा आएको छु र मैले सबै कुरा मेरो इच्छामा मलाई प्राप्त हुने हुँदै पनि मैले कर्म गर्नुपर्छ। म मानव भएको हुनाले मानव स्वरूपमा छु, मानव सभ्यतालाई मैले गरिनँ भने त्यो सभ्यता धराशयी हुन्छ, त्यसैले म कर्म गर्छु भनेको छ। त्यसैले भइसकेपछि खोसेर कसैलाई प्रतिशोधको राजनीति कता कता के समाजमा एउटा वर्गले अर्को वर्गप्रति प्रतिशोधको भावना चाहिँ जन्माइदियो, जन्मियो यो राजनीतिक चाहिँ यो चाहिँ फल्स ड्रिमहरू जुन राजनीतिक उपलब्धिको लागि बाँडियो, त्यसले गर्दाखेरि प्रतिशोधको एउटा चाहिँ नि
त्यो भनेको चाहिँ हरेक आन्दोलन जसरी के अधिकार प्राप्तिको लागि भनेर जति पनि आन्दोलन देशमा भए ती आन्दोलनहरूले हाम्रो समाजलाई त्यो उपहार दियो होइन?
त्यो उपाध सही कुरा
त्यो उपहारले अहिले हामीलाई यहाँ ल्याइपुर्यायो।
त्यही हो। किनभने त्यसलाई चाहिँ प्र्याग्मेटिक रूपमा जानु पर्थ्यो, किनभने सबै कुरा जुनसुकै बादलमा every dark cloud has silver lining भने जस्तै जुनसुकै हुन्थ्यो होला। अब आन्दोलनका क्रममा भए जुन देशको लागि नितान्त आवश्यकतै थिएन।
आज हामी छ प्रश्नमा नेपालको राजनीतिको विश्लेषण गरिरहेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक सुरेन्द्र सिटौला हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अघि नै पनि के चरित्रहरूको बारेमा चर्चा गऱ्यौँ र भनिएको छ नि जस्तो 7 सालदेखि 73 सालसम्म आइपुग्दाखेरि पनि जति पनि राजनीतिक अधिकार प्राप्तिका लागि भनेर लडाइँ लडिए भए, अझै पनि एक थरी दलहरूले, एक थरी राजनीतिक शक्तिहरूले अधिकार प्राप्तिको लागि लडाइँ सकिया छैन भनेर अझै पनि लडिरहनुपर्छ भनेर भनिरहेछन्। तर यो लडाइँ, अधिकार प्राप्तिको लडाइँ भनिरहँदाखेरि कहिले पनि किन विकासका मुद्दाहरूलाई ओझेल पारिएको हो? यो किन यस्तो भइरहेछ? किन अरू सपनाहरू बाँडिएको छ, देश विकास गरौँ भन्ने एजेन्डाहरूलाई पछि पारिएको छ?
के देख्छु म राजनीतिक पार्टीहरूको भने एब्सोल्युट उपलब्धि के खोज्नुहुन्छ उहाँहरू एकैचोटि। एब्सोल्युट उपलब्धि, एब्सोल्युट भनेको डेथ हो बाबा, रिलेटिभली हुँदैन, एब्सोल्युट हुँदैन।
एब्सोल्युट उपलब्धि केही पनि हुँदैन।
Absolute the ultimate aim of life is के हो भन्यो भने आइन्स्टाइनले भनेको त is death. त्यतिखेर सबै पुरा हुन्छ तपाईँको, इच्छै केही रहँदैन, बाँकी रहँदैन। त्यसैले एब्सोल्युटतिर हामी जानु हुँदैन।
एब्सोल्युट भनेको चाहिँ मान्छेले देखिने गरेर र ठ्याक्कै यो दिनमा यसरी आउँछ परिवर्तन भने जस्तो गरेर कुरा गरेर आउँछ।
ग्राजुअली ट्रान्जिसनल उसमा फेजमा निकै कुराहरूलाई कम्प्रोमाइज गर्दै बिस्तारै रिलेटिभली हामी सबै कुराहरूलाई हेर्दै जानुपर्ने।
यो ट्रान्जिसनल भने पनि कहिलेसम्म कसरी ट्रान्जिसनल भइरहने, सधैँ ट्रान्जिसनल भइरहने?
त्यही यो विश्वको इतिहास हेर्ने हो भने सबैभन्दा लामो ट्रान्जिसनल फेजमा रहेको मुलुकमध्ये नेपाल पनि अब पर्छ। तर किनभने नेपालमा जुन चाहिँ नि यसको एन्सेस्ट्री छ, यसको ऐतिहासिक पृष्ठभूमि छ, यहाँको सामाजिक संस्कार छ, यी सबै हेर्दाखेरि यति लामो समयसम्म ट्रान्जिसनमा बस्नुपर्ने राष्ट्र होइन हाम्रो। यो इन्टायरली यो के हो भने यो नेताहरू र पोलिटिकल पार्टिजहरूको र जो चाहिँ नि स्टेक होल्डर थिए तत्कालीन समयमा, यी सबैको चाहिँ नि नेसनलाई अगाडि आफू अगाडि राखेर आफू बसिदिएको भएदेखि यस्तो यो लामो ट्रान्जिसन जाने थिएन।
तर यो ट्रान्जिसनल फेजलाई बढाउनु हुन्न भन्नेमा नेताहरूले पनि हुँदैन भनिरहेका छन्, तर बढाउँदा त फेरि फाइदा त छ होला नि उनीहरूलाई, त्यो भएर बढाएर हो त।
होइन, त्यही त यही कुराले त मार्यो त। अब किनभने कमन मेन हामी सर्वसाधारण यी कुराहरू बुझ्दैनौँ। उहाँहरूको भित्र के छ, आज एउटा कुरा हुन्छ, भोलि अर्को कुरा हुन्छ, एउटा कुरामा स्टिक हुँदैन, नभएका कुराहरू आउँछन्। यिनै कुराहरूले गर्दाखेरि अलमलमा छन्। र नेपाली जनता यति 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 शालीन, र यति छन् कि उनीहरू अधिकारको लागि यहाँ यस्तो भयो भने लड्दैनन्, बरु के गर्छन् भने अरबमा गएर चाहिँ नि दिनको 18 घन्टा काम गरेर उहाँहरूलाई नै खुसी पार्न पैसा पठाउनुहुन्छ, रिमिटेन्स। रिमिटेन्स इकोनोमीमा बसेको देश छ। अब प्रत्येक दिन एउटा चाहिँ नि चेली चाहिँ नि अरबको उसमा चाहिँ नि डोमेस्टिक हेल्पर भएर गएको छ, उसलाई के अवस्था छ उसको, यी सबै कुरामा चाहिँ नि यो उहाँहरू त्यति
हो, तपाईँले भनेको कुरा सत्य हो, तर हामीले अथवा भनौँ न सर्वसाधारणले जनताले गर्न नै के सक्छन् र होइन? राजनीतिक दलले, नेतृत्वले, अभिभावकले गरिदिनु पर्ने हो नि त।
हामीलाई यस्तो भयो भन्ने मात्रै हुन्छ जनताहरूले। त्यो कुरो पनि अब भेन्टिलेट गर्ने एउटा चाहिँ नि प्रोपर च्यानल भयो भने त्यो सजिलो हुन्छ। नेपाली जनताहरू बडा शालीन छन्, बडा सहनशील छन् क्या, यिनीहरू ईश्वर हुन्। उनीहरू अब आफ्नो अधिकार लिनलाई कसैलाई उ गर्दैन, बरु आफू बेचिन्छन्, अरबतिर, मलेसियातिर, उतातिर बेचिन्छन् र उहाँहरूले देशलाई बचाइरहनु भएको छ। यदि सोच्नुहोस् त, आज 40 लाख मान्छे एकै दिन नेपालतिर फर्किने हो भने यहाँको स्थिति के हुन्छ?
फर्केर के गर्ने सर?
त्यही
फर्किने, तर फर्केर के गर्ने?
यही यो कुरा चाहिँ
कम्तीमा उनीहरूको घर चलिरहेछ अरबमा बसेर।
this is the question that the political parties and political leaders should answer to the people. हामी तपाईँले होइन, यो उहाँहरूले भन्ने कुरा हो। त्यसैले अब यी कुराहरू गर्दाखेरि अब जियो पोलिटिक्स, अब नेपालको भूपरिवेष्टित एउटा अवस्थामा यो छ होइन, मित्र राष्ट्रहरूसँग कसरी गर्ने कुराहरू पनि कहिलेकाहीँ एक किसिमको वेबमा, एक किसिमको आवेशमा चाहिँ कुराकानीहरू सुनिन्छ। आफ्टर हामीले त बाँच्नु छ बाबा, हाम्रो त राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ इतिहास जोगाएर हामीले अगाडि बढ्नुपर्ने बेलामा कसैलाई चिड्याएर हामीलाई केही हुनेवाला म देख्दिनँ।
ठिक छ, हामी अलिक छोटो समयमा धेरै कुरा समेट्न खोजिरहेको छौँ, अलिक भेग भइरहेछ हाम्रो कुराकानी, अलिक कन्क्रिटमा जाउँ चाहिँ। अलिक पछिल्लो परिवर्तन भनिएको छ नि, संविधान घोषणा भएपछिको परिवर्तन भनेर सरकारले, राजनीतिक दलहरूले जसले अलिक बढी भूमिका खेले जस्तो देखियो संविधान निर्माणमा, उनीहरूले बोलिरहेछन् अब संविधान आयो, देशले एउटा कोल्टे फेर्यो, नयाँ विकासको बाटोमा देश लाग्यो भनेर केही सपनाहरू बाँडिएका देखिरहेछौँ हामीले, सुनिरहेछौँ हामीले।
हो,
यो सबै मिथ्या हो, झुट हो कि यसमा केही सत्य पनि छ?
त्यसमा केही सत्यता त छ, सबै झुट भन्न मिल्दैन, सत्यता छ त्यसमा, तर त्यो सत्य कुराहरूलाई बुझाउन सक्नु पर्यो। जस्तो तराईको केही डिस्कन्टेन्ट देखिन्छ अहिले पनि संविधानमा, त तराईको साथीहरू, उहाँहरू जनताहरू, लिडरसिपले पनि के बुझ्नु पर्यो भने इन the absence of पहाड तराईको तरक्की हुन्छ। जस्तो तपाईँको एउटा हाइड्रो पावरले कतिसम्म जेनेरेट गर्न सक्छ त्यहाँको पिपुल्सको लिभिङ स्ट्यान्डर्डको इन्हेन्स गर्ने क्रममा, जडीबुटीले के गर्न सक्छ, जस्तो फार्मास्युटिकल इन्डस्ट्रिजहरू भयो होइन, टुरिज्म्सहरू भयो, यी सबै कुराहरू, बायोडाइभर्सिटी, जस्तो अमेरिकाले डाइभर्सिटी भिसा प्रत्येक वर्ष किन दिन्छ भने संसारभरि कल्चर भएको मान्छेहरू मौकामा आउन् र कल्चरली रिच होस्। त्यसरी डिफ्रेन्ट कल्चर भएको चाहिँ नि एउटा युनिट भइदियो भने त्यसको चाहिँ नि सोसियल चाहिँ नि इन्जोयमेन्ट, डिफ्रेन्ट चाहिँ नि सेलिब्रेसन्सहरू, यसले समाजलाई एउटा चाहिँ नि जीवित बनाइराख्छ कि र चाहिँ नि अलिकति इन्हेन्समेन्ट अगाडि बढ्ने क्रममा चाहिँ नि अगाडि जान्छ। तर यो देखिँदैन अहिले,
तर हामीले देखिरहेको छ त्यसको ठिक विपरीत।
ठिक विपरीत भइरहेछ। र एउटा कुरो के हो भने बुझ्नुपर्छ, अब कहिले कहिले पनि जनताको टाउकोमा गिर खेलेर राजनीति गरिरहने मान्छेलाई अब धेरै जनता अब अलिक बुझ्ने भइसके, अब त सबैले पढ्न पनि थालिसके, अब धेरै लामो समयसम्म यो सायद मलाई डर लाग्छ कि उहाँ जुन दिन कटु सत्य जनताले चाल पाउँछ त्यो दिन मै हुँ भन्ने हामी समाजका मै हुँ भन्ने मान्छेहरू र मै हुँ भन्ने राजनीतिक पार्टीका नेता र राजनीतिक पार्टीलाई पनि एक किसिमको प्रश्न चिन्ह खडा हुन सक्छ।
अब तपाईँले मै हुँ भन्ने नेताहरू भनिरहँदाखेरि त्यस्ता धेरै नेताहरू टेस्टेड भइसक्यो, हामीले हेरिसक्यौँ, परीक्षण गरिसक्यो होइन, देशले त्यो अनुभव पनि लिइसक्यो, हामीले जनताले पनि लिइसक्यौँ।
हो हो
अब त्यही बिचमा एउटा नयाँ शक्ति भनेर अहिले आएको छ नि, वैकल्पिक राजनीतिक शक्तिको त्यो धारमा हामी अगाडि बढ्छौँ, देशलाई काँसुली फेर्छौँ भनेर, त्यसले केही गर्ला त्यस्तो देखिन्छ?
एक किसिमको प्र्याग्मेटिक स्वरूप दिन खोजेको जस्तो आभास चाहिँ हुन्छ होइन, तर जसले नेतृत्व गर्दै हुनुहुन्छ, जुन परिवेशबाट उहाँ आउनुभयो, त्यो धेरै प्रश्नहरू छन् जनताका मनमा अहिले पनि। त्यो प्रश्नको सही उहाँहरूले चाहिँ नि उत्तर दिन सक्नुभयो र उहाँको कर्मद्वारा ती प्रश्नको उत्तर चाहिँ उहाँले निवारण गर्न सक्नुभयो भने यो आउँदैन भन्न मिल्दैन, त्यो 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 भन्न मिल्दैन पनि, त्यो मिल्ने कुरा पनि होइन। तर यदि त्यो भइदियो भने नआउन सक्ने, जनताका आवाज बोल्ने, जनताकासँग मिल्ने, जनताका इस्युजहरू लिएर हिँड्ने र साँच्चै गर्ने शक्ति जुन यदि आयो योभन्दा बेटर भने त जनता त अप्सन त खोज्छ, जनता ग्रान्टेड रूपमा।
तर अप्सनकै लागि अप्सन खोज्ने कि ठोस केही उपलब्धि हुन्छ भनेर हेर्ने भन्ने चाहिँ अर्को प्रश्न हुनसक्छ।
त्यही भने उहाँहरूको एउटा मैले भने यहाँले बुझ्नुपर्ने कुरा के भने उहाँ जुन परिवेशबाट आउनुभयो
व्यक्तिगत रूपमा उहाँ र उहाँहरू
उहाँ र उहाँहरू स्पेसली नेतृत्व बागडोर जो जसको हातमा छ त्यो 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 विगतसँग जनताहरूको केही प्रश्नहरू छन् मैले बुझेको। त्यो प्रश्नलाई उहाँले कर्मद्वारा चाहिँ उत्तर दिनुभयो भने I see that it may come up.
किन त्यो प्रश्न गरे भने जस्तै हामी भनिरहेछौँ हाम्रा राजनीतिक दलहरू जनता केन्द्रित भएनन्, देश केन्द्रित भएनन्, कोही पनि भएनन्, केही अपवाद छन् होला, कहीँ लुके छिपेका भने छन् होला, नत्र देखिएका जति जो माथि आएका छन् काम गरेका छन् त त्यस्तो देखिएन कोही पनि। अब देखिएन भने अब हामी गर्छौँ भनेर उनीहरू लागेका छन्, ठिकै छ गरौँ न त हेरौँ भनेर बस्नेहरू पनि हामी केही छौँ होला। तर कसैले पनि गर्दै गरेनन् भने अब गर्ने पनि के, विकल्प पनि के भन्ने अर्को प्रश्न पनि जोड्छ नि। त्यतिखेर के गर्ने?
हो त्यही यही विकल्पहरू, विकल्प त
विकल्पको नाममा विकल्प भन्दै अर्को पार्टी खोल्दै जनतालाई बढी सपना बाँड्दै मात्रै गरेर पुग्छ भन्न खोजेको।
होइन। एउटा कुरो भने जीवित यो उसमा मानवीय सभ्यतामा विकल्पहरू त सबै कालमा सबै उसमा आइ भइ नै रहन्छन् होइन। त्यो विकल्पलाई क्यास गर्न सक्ने लिडरसिप भइदियो भने हुन्छ त्यो। र त्यही मैले भने नि उहाँले चाहिँ नि अब यो भर्खर सुन्नमा आएको छ, भर्खर यसले चाहिँ नि उपस्थिति जनाउँदैछ, उसले आफ्नो अब पहिलेको जस्तो एउटा चाहिँ नि म यो गर्छु एउटा खोक्रो नारा दिएर चाहिँ नि एउटा चाहिँ नि भिड जम्मा गरेर मात्रै उ गर्ने अब चाहिँ गाह्रो हुन्छ मलाई लाग्छ। त्यसैले उहाँहरूले आफ्नो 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 प्रोग्राम्सहरूद्वारा आफ्ना चाहिँ नि ऊ के अरे आफ्नो जुन मेनिफेस्टोमा जुन प्रोग्रामहरू दिनुहुन्छ ती राम्ररी इमान्दारीका साथ इम्प्लिमेन्ट गर्नुभयो र जनताले अनुभूति गरे कि is better than what we had भन्यो भने त ओभियसली नआउने भन्ने कुरै भएन
अब जति नै आलोचना गरे पनि, जति नै तिता कुरा गरे पनि अगाडि बढ्नुको विकल्प त फेरि देशलाई जनतालाई छैन।
छैन।
अब यतिखेर नि जस्तो हामीले सरकारको भूमिकाको कुरा गर्दा, अरू राजनीतिक दलको भूमिकाको कुरा गर्दाखेरि बेला बेलामा सरकार परिवर्तनको चर्चा सुनिरहँदाखेरि यस्ता कुराहरूले कतिको असर गर्छन् हाम्रो समाजलाई?
समाजलाई सरकार परिवर्तन कुराले असर गर्छ नै, असर नगर्ने भन्ने कुरा त होइन, तर परिवर्तन के को लागि भन्ने कुरा पनि हुन्छ होइन। अब योभन्दा के त अरू अर्को आउने सरकारका बेटर एजेन्डाहरू के के हुन् जनतालाई भन्न सक्नु पर्यो, जनताले अनुभूति गर्नु पर्यो।
तर एजेन्डा त जति नै राम्रो बेटर दिन सक्छन् क्या फेरि हाम्रो नेताहरूले, होइन?
होइन, बोलीले दिएर भने नि मैले भने it has to be tested by कर्म के कारण भनेको कामकोबाट जनताबाट टेस्टेड हुनु पर्यो, जनताको अनुभूति हुनु पर्यो।
तर कार्यान्वयनको कुरामा प्रश्न आउने गर्छ नि त।
र एउटै कुरो चाहिँ के हो भने फ्रेगमेन्टेड रूपमा चाहिँ अहिलेको अवस्थामा जुन नेसन चाहिँ ट्रान्जिसन फेजमा छ यो चाहिँ डिभाइडेड भएर लिडरसिप म गर्छु भन्ने अवस्था छैन नेसनको। अहिले कन्सेन्ससमै जानुपर्छ, मिल्नै पर्छ।
त्यहाँ नाफा घाटाको राजनीति जोडिन्छ फेरि कन्सेन्ससमा गएपछि नेताहरूको बिचमै।
नाफा हो, त्यो नाफा घाटाको राजनीतिलाई अहिलेसम्म देशलाई यो अवस्थामा ट्रान्जिसनमा राख्ने नै नाफा घाटाको, यो छोडेर एउटा चाहिँ नि कमन ट्रुथ हुन्छ नि एउटा।
त्यो त सबैले बुझेको छ। तपाईँ सामान्यभन्दा सामान्य, मैले उहाँहरूलाई त्यस्तो अवहेलना गर्न खोजेको होइन, तर सामान्यभन्दा सामान्य नागरिकले तपाईँले गएर कुनै पनि चिया पसलमा जहाँ भेट्नुहुन्छ सडकमा सोध्नुभयो भने पनि तपाईँले भनेको कुरा सबैले भनिदिन्छन्, हो यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, सबैलाई थाहा भइसक्यो। हाम्रो नेताहरूलाई पनि थाहा छैन भनेर हामी यहाँ बसेर स्टुडियोमा अनुमान गर्न सक्दैनौँ, तर भइरहेको छैन सर, के गर्ने प्रश्न त्यो हो।
हो हो। तर एउटै कुरो के हो भने जस्तो पहिले मैले 32 सालमा बिपीले भन्नुभएको थियो, पोपुलर लिडरले चाहिँ अनपोपुलर डिसिजन लिन सक्नुपर्छ राष्ट्रको लागि। उहाँले शब्दै यही हो। त्यतिखेर जन्मसङ्ग्रह भयो 36 सालमा, अनि हामी चाहिँ जन्मसङ्ग्रह पञ्चायतले जित्यो, कस्तो धाँधली हो भने हामी विद्यार्थी थियौँ, हामी कराउँदै जाँदाखेरि अब चाहिँ नि तिमी पपुलर उसमै जाने हो, भिडमै जाने हो भने उहाँले त्यतिखेर भन्नु मनमोहनजीतिर जानुहोस्, उहाँले तिमीलाई चित्त बुझाइदिन्छ। तर देश र जनताको लागि राजनीति गर्ने हो भने अहिले जे भएको छ त्यसलाई स्वीकार गर्नु बाहेक केही छैन। स्वीकार गरेन भने के कुन अवस्थामा पुग्छ देश भन्ने पहिले सोच्नुपर्छ हामीले। त्यसैले आफू हारे पनि देश बचाउन लाग्नुपर्छ भन्नुहुन्थ्यो। त्यो किसिमको अनुभूति भएको लिडरसिप मैले देखिनँ के। मैले इमान्दारीका साथ कसैलाई आक्षेप लाउन खोजे होइन, तर त्यो लिडरसिप हामीमा रहेन, अहिले देखिएन पछिल्ला पुस्ताहरूमा
र यो लिडरसिपकै अभाव अहिले खड्किरहेको हो, सबैभन्दा ठुलो खड्केको लिडरसिपकै अभाव हो।
खड्किया छ। त्यही
त्यसो देख्नुहुन्छ अहिले समकालीन राजनीतिक नेताहरूमा अब देशलाई त्यसरी सबै राजनेताहरूका बिचमा एकजना लिड गर्न सक्ने खालको मान्छे निस्केर अगाडि बढ्ने, देशलाई माथि पुर्याउने, विकास समृद्धितर्फ लैजाने सम्भावनाहरू केही छन्?
हो। सम्भावना नहुने त प्रश्नै भयो, सम्भावना नभएको त समाजै हुँदैन।
होइन, कन्क्रिट देखिने सम्भावना त्यस्तो तत्काल
अहिले देखिन्छ। किनभने अति जुन कुरा अति हुन्छ नि, अति भइसकेपछि कुनै पनि चिजको एउटा समय हुन्छ, त्यो अतिको पनि म्याद हुन्छ, त्यो सकिन्छ, त्यसपछि त्यो लिडरसिप आउँछ। यो नै भन्ने कुरो तोक्न हामी nobody can do it that. तर यस्तै किसिमको अब धेरै भयो अति भएको, अति गऱ्यो भने के हुन्छ भने अति दाने अति अति रूपवती सीता अति गर्वेण रावण अति दानेर बलिर्बद्ध अति सर्वत्र वर्जयत भन्छ। अति गर्नु हुँदैन, अति भएको छ क्या यहाँ लिडरसिपको। सीता धेरै अत्यधिक सुन्दरी भएको हुनाले रावणले हर्यो रे। अति दानेर बलिर्भद्र रावण यस अति गर्वेण रावण, रावण चाहिँ धेरै घमण्डी भएको हुनाले लङ्कामा हार्यो। अति दानेर बलिर्भद्र, बलि राजाले धेरै दान गर्छ घमण्ड हुनाले उनी बाँधिनु परेको थियो भनेको छ। त्यसैले अति सर्वत्र वर्जयत, अति चाहिँ लामो समयसम्म काहीँ पनि हुन सक्दैन। यो देशमा सबै यो राजनीतिक पार्टिजहरूको जुन रवैया छ, जुन किसिमको डिलिङ छ पिपुलप्रति, राष्ट्रप्रति, त्यो अति भएको छ। अब यो अति सहने पनि यसको सीमा हुन्छ, त्यसले त्यो सीमा सकिसकेपछि लिडरसिप आउँछ फिलोसोफिकल पार्टमा।
फिलोसफिकल्ली चाहिँ त्यो आउँछ। व्यवहारिक रूपले हाम्रो नेपालको भू राजनीतिक अवस्था विभिन्न परिस्थितिहरूले के निम्त्याउँछ त्यो फेरि अर्को बहसको विषय होला।
हो
हामी अन्त्यतिर छौँ। अब यस्ता विषयहरूमा यस्ता भनौँ न राजनीतिक दलहरूलाई यो सही हो यो गलत हो भनेर छुट्याइदिने विषयमा अथवा कहिलेकाहीँ उनीहरू गलत बाटोमा गयो भने सही बाटोमा ल्याइदिने विषयहरूमा पनि यो बौद्धिक जगत, तपाईँहरू जस्तो बुद्धिजीवी शैक्षिक जगत पनि जति अगाडि बढ्नु पर्ने थियो त्यति बढेको छैन है भन्ने आलोचनाहरू आउने गर्छ। तपाईँहरू भित्र कुरा गर्नुहुन्छ, यस्तै अन्तर्वार्ता पऱ्यो भने ठुल्ठुला कुरा गर्नुहुन्छ, मान्छे भेट्नुभयो चिया पसलमा गफ भयो भने कुरा ठुल्ठुला आउँछन्, अनि गर्नुपर्ने ठाउँमा चाहिँ चुप लगाएर बस्नुहुन्छ अथवा कुनै एउटा राजनीतिक दलका आस्थाको पछाडि लगाएर हो र होइन, होमा हो होइन होइन मात्रै मिलाउनुहुन्छ भनेर आलोचना आउने गर्छन्।
हो
अब यो आलोचना हो कि यो सत्य नै हो?
यो बहुत राम्रो प्रश्न सोध्नुभयो, त यहाँलाई धन्यवाद। पहिलो कुरो किनभने बौद्धिक जगत जुन भनिन्छ नि, मलाई मेरा मित्रहरूले रिसाउनु होला, कता कता ज्ञानको बिक्री हुँदैन के, ज्ञान बिक्री हुँदैन, त्यो नहुने चिज हो। कता कता बिक्री भएको अनुभूति हुन्छ मलाई। किनभने एउटा बौद्धिक जगत भन्नाले उसले त लिडरसिपलाई चाहिँ नि राम्रा कुराहरू यो है भनेर भन्ने हो, कार्यकर्ताको रूपमा उसको ढोका चार्ने होइन। तपाईँ विडम्बना लाग्छ मलाई, कुनै पनि प्राध्यापक सङ्घ अथवा कसैको अहिले त आफ्ना आफ्ना सङ्गठनहरू छ, कसैको नेतृत्वमा कोही आउनु पर्यो भने त्यसको चाहिँ के गर्ने भन्ने कुरो लिडरसिपबाट ल उताबाट यो आएको छ यो मान्छे यो भन्ने कुरा हुन्छ। यो
नेताकै ढोकामा पुगेर उसले भनिदिएपछि अनि बल्ल हुन्छ।
अनि सबैमा अब सबै हेर्नुहोस्, तपाईँ प्राध्यापक सङ्घ
प्राध्यापकको मात्रै कुरा नगरौँ, जति पनि सङ्घ सङ्गठनहरू छन् जहाँसुकै सबैमा
भन्नुहोस्, बार एसोसिएसन भन्नुहोस्, र कर्मचारीको सङ्गठन भन्नुहोस्, के के छन् सबैमा यो किसिमको छ होइन। त्यसैले युनिभर्सिटी मलाई दुःख लाग्छ जस्तो भागबन्डामा यहाँ चाहिँ नि युनिभर्सिटी चलेको छ है। यो यसलाई यो सत्य कुरा हो, मलाई पाप लाग्दैन यो भन्दा। ज्ञानलाई अंशबन्डा गर्नु हुँदैन कि
त्यो पनि राजनीतिक आस्थाका आधारमा।
राजनीतिक आस्थाका आधारमा। त्यो देशमा यही भइरहेको, यो देशमा यही भइरहेछ, के के भएको छ। त्यसैले यी सबै कुराबाट अब देशले चाहिँ नि लामो समयसम्म अब सफरिङमा बस्नु हुँदैन र किपिङ गरे त विटनेस, ईश्वर साँची राखेर ए बाबा आफू त्यो आधेघाटमा जाने दिन भनेर म जान आँटेँ भन्ने कुरो अनुभूति राख्नु पऱ्यो नि सबैले। जाइन्छ नि एक दिन त। फर what? बीपीले सधैँ हारे राजनीतिमा, हारे नि, तर अन्ततोगत उनले जित्या हो कि होइन? मनमोहनले हारे, पछिल्लो कालमा बहुदल आइसकेपछि के ऊ भयो, तर पुष्पलालले हारे।
र त्यस्ता हार्ने अरू अन्तर्राष्ट्रिय उदाहरणहरू पनि हामी थुप्रै दिन सक्छौँ, छन्।
त्यही त।
हाम्रो नेताहरू पनि त्यसरी गरेर देखाउन् भन्ने तपाईँ हाम्रो शुभेच्छा हो।
हो हो ल, मलाई मेरो विचार राख्ने मौका दिनुभयो, यहाँहरू सबलाई धन्यवाद।
समय सकिएको छ, यहाँलाई धेरै धन्यवाद।
जय होस्।
हस्, आजको छ प्रश्नमा हामीसँग त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक सुरेन्द्र सिटौला हुनुहुन्थ्यो। देशको समाज सामयिक राजनीति र नेपाली चरित्रको विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।